शिक्षा ऐन कहिले आउँछ प्रभु?
आउँछ आउँछ
कहिले आउँछ? के भन्छ सरकार?
आउँछ रे, आउँछ, ढुक्क हुनु, ढुक्क आउँछ, आउँछ।
प्रधानमन्त्री के भन्नुहुन्छ सरकार?
हुन त बहिरो छन्, अन्ध छन्, के भन्नु बाबु तिनीहरूले भन्दैन, अरूले भन्छ।
अनि हामीले के गर्नु पर्यो शिक्षकहरूले?
राम्रोसँग शान्तिमूलक आन्दोलन आउँछ, आउँछ, आउँछ।
अब कति दिन आन्दोलन गर्ने हामीले?
परीक्षा 2 दिन।
अब 2 दिन। अब 12 को परीक्षा के हुन्छ सरकार?
त्यसलाई पनि रद्द गर्नुपर्छ भन्नु भने
अनि यसैको परीक्षाको काबिज गर्न गइरहेछन् नि।
तिनीहरू खोइ खान नपाए होला नि बिचराहरू, होइन? तिनीहरूलाई जान दिनुहोस्, हामी खाना पाएको आन्दोलनमा आएको, हामीले सहयोग आन्दोलन गर्नै पर्छ।
हामीले के गर्नु पर्यो अब? नत्र आउँदैन।
शिक्षा ऐनको कहाँ पुग्यो प्रक्रिया, 13 दिनमा सकिन्छ क्रिया, बढिरहेछ
शिक्षकका कला र गला कब्जामा छ माइती घर मण्डला।
शिक्षा ऐनको कहाँ पुग्यो प्रक्रिया, 13 दिनमा सकिन्छ क्रिया, बढिरहेछ आज भइसक्यो सडक आन्दोलन। कहाँ पुग्यो प्रक्रिया, 13 दिनमा सकिन्छ क्रिया, बढिरहेछ आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढिरहेछ आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढिरहेछ आज 13 दिन भइसक्यो
सडक आन्दोलन। ए तिमीलाई हामीले पढायौँ क ख, बस्न बाध्य बनायौँ सडक।
शिक्षकले नै शिक्षा ऐन बनाउने, 82 साल सडकमै मनाउने, बढ्दै आज 13 दिन भइसक्यो सडक आन्दोलन। शिक्षकले बनाउने नयाँ वर्ष सडकमै मनाउने, बढ्दै आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढ्दै आज 13 दिन भइसक्यो सडक आन्दोलन।
कति दिन भो सडकमा गन्दैछन्, 84मा देखाउने भन्दैछन्। बढ्दै
नीति 84मा के गर्छौ राजनीति, शिक्षकका कला र गला कब्जामा छ माइती घर मण्डला।
भ्रष्टाचारमा नेतृत्व मस्त भो, शिक्षा क्षेत्र साह्रै
नै
बढिरहेछ झन्, बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन।
सबै हो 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 हो।
नेतृत्व मस्त भो, शिक्षा क्षेत्र साह्रै नै ध्वस्त भो, बढिरहेछ झन्, बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढ्दै गएको झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन।
सरकार तिम्रो जनमत रितिन्छ कि जितिन्छ कि यतै बितिन्छ, बढ्दै गएको झन्, बढ्दै गएको झन्, आज 13 दिन भइसक्यो शिक्षक आन्दोलन। जनमत रितिन्छ कि जितिन्छ कि यतै बितिन्छ, बढ्दै गएको झन्, बढ्दै गएको झन्, आज 13 दिन भइसक्यो शिक्षक आन्दोलन। बढ्दै गएको झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन।
नेपाल सरकार के खालको खालको शिक्षा क्षेत्र बिग्रियो नेपालको, बढिरहेछ झन्, बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। के खालको खालको शिक्षा क्षेत्र बिग्रियो नेपालको, बढिरहेछ झन्, बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। बिग्रिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन।
कृष्णचन्द्र भगवानको ओम नमो भगवते, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। पानी दाताको रमेश बाबु भट्टराईको, हामीलाई पानी दाताको जलदाताको लिएर हामी स्कुल जाने। पानी खाने।
अब
तेह्र दिन भयो गहिरो सरकार सुन्दैन खै कता गयो। 13 दिन भयो, 13 दिन भयो गहिरो सरकार सुन्दैन खै कता गयो। 13 दिन भयो, 13 दिन भयो गहिरो सरकार सुन्दैन खै कता गयो। 13 दिन भयो, 13 दिन भयो गहिरो सरकार सुन्दैन खै कता गयो। 13 दिन भयो,
आउँछ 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 अवश्य आउँछ, आज भोलिमा आइपुग्छ।
शिक्षा ऐन कहिले आउँछ प्रभु?
आउँछ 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 आउँछ
कहिले आउँछ? के भन्छ सरकार?
आउँछ हुँदैछ रे, आउँछ, ढुक्क हुनु, ढुक्क आउँछ आउँछ।
प्रधानमन्त्री के भन्नुहुन्छ सरकार?
हुन त बहिरो छन् अन्ध छन् के भन्नुभयो तिनीहरूले भन्दैन, अरूले भन्छ।
अनि हामीले के गर्नु पर्यो शिक्षकहरूले?
राम्रोसँग शान्तिमूलक आन्दोलन आउँछ आउँछ आउँछ।
अब कति दिन आन्दोलन गर्ने हामीले?
परीक्षा 2 दिन।
अब 2 दिन। अब 12 को परीक्षा के हुन्छ सरकार?
त्यसलाई पनि रद्द गर्नुपर्छ भन्नु भने
अनि यसैको परीक्षाको काबिज गर्न गइरहेछन् नि।
तिनीहरू खोइ खान नपाए होला नि बिचराहरू होइन, तिनीहरूलाई जानु दिनुहोस्। हामी खाना पाएको आन्दोलनमा आएको, हामीले सहयोग आन्दोलन गर्नै पर्छ।
हामीले के गर्नु पर्यो अब? नत्र आउँदैन।